अमेरिका र वेस्ट इन्डिजमा जारी विश्वकपमा सहभागिताका लागि ढिलो गरी खेल्ने अनुमति पाए पनि अमेरिकाको भिजा अस्वीकारपछिको अन्यलता चिर्दै नेपालका स्टार स्पिनर सन्दीप लामिछाने सेन्ट भिन्सेन्टको किङ्सटाउनमा नेपालको अन्तिम दुई लीग खेलका लागि वेस्ट इन्डिज पुगेका छन्। तर आईसीसीले सन्दीपले वेस्ट इन्डिजमा हुने नेपालको खेलमा सहभागिता जनाउन सक्ने कि नसक्ने भन्ने विषयमा अझै प्रश्न नपारेको ESPN क्रिक इन्फोले उल्लेख गरेको छ। नेपाल क्रिकेट संघ क्यानको बोर्डले लामिछानेलाई आफ्नो विश्वकप टोलीमा थप्न अनुमति दिन आईसीसीलाई अनुरोध गरेको, जसलाई प्रशासकीय निकायले अनुमोदन गरेको बताएको समाचारमा उल्लेख छ। सन्दीपलाई सेन्ट भिन्सेन्टका लागि भिजा आवश्यक नरहेको समेत समाचारमा उल्लेख छ। लामिछाने गत महिना घोषणा गरिएको आईसीसीको वेबसाइटमा पनि सूचीकृत भएको मूल 15 सदस्यीय टोलीमा थिएनन् र त्यसै कारण अमेरिकी भिजा नपाएका कारण उनी टोलीसँग अमेरिका जान नसकेको उल्लेख छ। विश्वकप खेल्ने 20 टिमले बोर्डलाई 2024 को T20 विश्वकपको टोलीमा मे 25 सम्ममा खेलाडी परिवर्तन गर्न समय दिएको थियो। तर दोस्रो प्रयासमा पनि लामिछानेले अमेरिकाको भिजा नपाएपछि र नेपालले पहिलो दुई खेल अमेरिकामै खेल्ने भएपछि सन्दीप टिमका 15 खेलाडीमा रहे नरहेको बारे खुलेको थिएन। तर क्यानका अध्यक्ष चतुरबहादुर चन्दले क्रिक इन्फोलाई बोर्डले लामिछानेलाई ढिलो गरी नाम थप्न अनुमति दिनको लागि 14 जनाको नाम आईसीसीमा पेश गरेको बताएका छन्। तर क्रिक इन्फोले नेपालमा पहिले नै अमेरिकामा 15 खेलाडीहरू रहेको र लामिछानेको नाम थप्न अन्य खेलाडीलाई प्रतिस्थापन गर्नुपर्ने र यसका लागि आईसीसीको घटना प्राविधिक समितिबाट स्वीकृत आवश्यक हुने उल्लेख गरेको छ। आईसीसीले नेपाली टोलीमा परिवर्तन गर्ने वा यसबारे जवाफ नदिएको समेत समाचारमा उल्लेख छ। लामिछाने स्थानीय समयअनुसार जुन 9 मा वेस्ट इन्डिज पुगेका छन्। उनले दक्षिण अफ्रिका र बंगलादेशसँग खेल्ने अन्तिम दुई खेलका लागि नेपाली राष्ट्रिय टोलीमा सामेल हुन लागेको ट्वीट गरेका छन्। यस्तै क्यानले पनि विज्ञप्ति जारी गर्दै लामिछाने नेपाली टोलीमा सहभागी हुँदै दुई खेलमा सहभागी हुने बताएको छ। उच्च अदालत पाटनले गत मे 15मा दिएको फैसलासँगै क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रत्युष जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गरेको सचिव पारस खड्काले जानकारी दिएका छन्। उनका अनुसार सन्दीपलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आईसीसी सामु पेश गरेको थियो। सन्दीप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल स्क्वाडमा रहेका तर उनको अमेरिकी भिजा प्राप्त नभए तापनि आईसीसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका र बंगलादेश विरुद्ध नेपालका दुई खेलमा उनको उपस्थिति रहने जानकारी गराउन चाहन्छौं, विज्ञप्तिमा भनिएको छ। नेपाली टोली अहिले जुन 11मा श्रीलंकासँगको समूह डी को दोस्रो खेलका लागि अमेरिकाको लाउडर हिलमा रहेको छ।